TTM Online TV.
संवैधानिक सर्वोच्चता कायम गर। विधिको शासन कायम गर। विधिको शासन कायम गर।
अलि बिस्तारै।
हत्या हिंसा आतंक बन्द गर। हत्या हिंसा आतंक बन्द गर। बढ्दो महँगी नियन्त्रण गर। बढ्दो महँगी नियन्त्रण गर। संवैधानिक सर्वोच्चता कायम गर। संवैधानिक सर्वोच्चता कायम गर। विधिको शासन कायम गर। विधिको शासन कायम गर। नेपाली काङ्ग्रेस जिन्दाबाद। नेपाली काङ्ग्रेस जिन्दाबाद। वीर शहीदहरू अमर होस्। जिन्दाबाद जिन्दाबाद। वीर शहीदहरू अमर रहोस्। अमर रहोस्, अमर रहोस्। वीर शहीदहरू अमर रहोस्। अमर रहोस्, अमर रहोस्। भ्रष्टाचारी कम्युनिस्ट सरकार मुर्दाबाद। मुर्दाबाद, मुर्दाबाद। भ्रष्टाचारी कम्युनिस्ट सरकार मुर्दाबाद। मुर्दाबाद, मुर्दाबाद। हत्या हिंसा आतंक बन्द गर। बन्द गर, बन्द गर। हत्या हिंसा आतंक बन्द गर। बन्द गर, बन्द गर। बढ्दो महँगी नियन्त्रण गर। नियन्त्रण गर, नियन्त्रण गर। नियन्त्रण गर। संवैधानिक सर्वोच्चता कायम गर। कायम गर, कायम गर। संवैधानिक सर्वोच्चता कायम गर। कायम गर, कायम गर। विधिको शासन कायम गर। कायम गर, कायम गर। जिन्दाबाद।
कायम गर, कायम गर। जिन्दाबाद, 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 जिन्दाबाद। अमर रहो, अमर रहो, अमर रहो, अमर रहो। मुर्दाबाद, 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 मुर्दाबाद। बन्द गर, बन्द गर। नियन्त्रण गर, नियन्त्रण गर। कायम गर, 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 कायम गर। जिन्दाबाद, जिन्दाबाद। अमर रहो, अमर रहो।
भ्रष्टाचारी कम्युनिस्ट सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
भ्रष्टाचारी कम्युनिस्ट सरकार मुर्दाबाद।
मुर्दाबाद।
77वटै जिल्लामा यो दोस्रो चरणको जागरण, राष्ट्रिय जागरण अभियान समापन हुँदैछ। भदौ 24बाट सुरु भएको यो 15 दिने जागरण कार्यक्रम अन्तर्गत आज हामी तेह्रथुम जिल्लाको सदरमुकाममा पनि यो दोस्रो चरणको जागरण अभियानलाई समापनका क्रममा छौँ। यस बीचमा तेह्रथुम जिल्लाका 6वटै स्थानीय तहमा विभिन्न कार्यक्रमहरू भएका छन्। यो बीचमा नेपाली काङ्ग्रेसले आफ्नो कार्यकर्ताहरू बीचमा प्रश्न पार्ने कोसिस गरेको छ। यसै सन्दर्भमा आज हामी यो दोस्रो चरणको कार्यक्रमलाई समापनको क्रममा हामी अलिकति हाम्रो प्राविधिक कारणले ढिला भएका छौँ। तथापि राष्ट्रिय जागरण अभियान कार्यक्रमको समापन समारोहको अध्यक्षता गरिदिनु हुन नेपाली काङ्ग्रेस प्रदेश क का सभापति श्री विपेन निङ्लेखुज्यूलाई यस कार्यक्रमको अध्यक्षता गरिदिनु हुन म सादर अनुरोध गर्दछु। यसै गरी प्रमुख अतिथिको रूपमा र यहाँ उपस्थित प्रमुख अतिथि सुरेन्द्र दाहाललाई आफ्नो प्रमुख आतिथ्यता ग्रहण गरिदिन म अनुरोध गर्दछु। तेजमान तुम्बापेज्यूलाई म विशेष अतिथिको आसन ग्रहण गरिदिन म सादर अनुरोध गर्दछु। यसै गरी विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन नेपाली काङ्ग्रेस तेह्रथुमका पार्टी सभापति गोविन्द प्रसाद ढुङ्गानाज्यूलाई म सादर अनुरोध गर्दछु। यसै गरी एवं यसका प्रतिनिधिज्यूहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुन म सादर अनुरोध गर्दछु।
जागरण अभियानको यो समापन जुन कार्यक्रमको अवसरमा आयोजना गरिएको जुन एउटा विरोध छ, एउटा स्वरूप स्वभाव छ, यो वर्तमान सरकारको एउटा बढ्दो महँगी, व्यापक भ्रष्टाचार, महिलामाथि हत्या।
र यस कार्यक्रममा उपस्थिति दिनुहुने आजका प्रमुख अतिथि लगायत सम्पूर्ण सहभागीहरूलाई।
वर्तमान नेकपाको सरकारले यो देशमा भ्रष्टाचार, अन्याय, अत्याचार यो देशमा चाहिँ गरिराखेको छ। यसको विरोधमा हामीले देशैभरि राष्ट्रिय जागरण अभियान कार्यक्रम सञ्चालन गरेका छौँ। अब यहाँ तपाईँको व्यवसाय गर्नेलाई कर तिर्नको लागि आफ्नो व्यवसाय नै बेच्नुपर्ने स्थिति छ। मालपोत तिर्नको लागि जमिनै बेच्नुपर्ने खालको स्थिति छ। अब यहाँ तपाईँको चाहिँ राज्यले दिनुपर्ने सुविधाहरू विचारको आधारमा विचार नमिल्नेहरूको लागि अब सुविधाहरू नै वञ्चित गरिएको छ। यस्तो अन्याय अत्याचारलाई सहन हुँदैन भनेर देशैभरि राष्ट्रिय रूपमा राष्ट्रिय जागरण कार्यक्रम सञ्चालन गर्दै आए, नेपाली काङ्ग्रेसले सञ्चालन गर्दै आएको छ र आज राष्ट्रिय जागरण अभियान कार्यक्रमको समापन पनि देशैभरि हुँदैछ र यहाँ यो कार्यक्रममा पाल्नुहुने प्रमुख अतिथि र यसलाई सफल पार्न उपस्थित हुनुहुने सम्पूर्णलाई स्वागत गर्न चाहन्छु।
सभापति भीम थापाज्यू, मैले पुनः एकपटक अतिथि आसनगणलाई जोड्न चाहेँ। मैले अघि पनि भनेको थिएँ, नेपाली काङ्ग्रेसका पूर्व सभापति भीमप्रसाद इस्पोज्यूलाई अतिथि आसन ग्रहण गरिदिन अनुरोध।
स्थानीय तह स्थानीय सरकार भनेर चिन्छौँ, प्रादेशिक तह प्रदेश सरकार भनेर चिन्छौँ, त्यस्तै गरेर सङ्घीय तह सङ्घीय सरकार भनेर हामीले तीन भागमा आफ्नो राज्यको बाँडफाँड संविधानले गरेको थियो र त्यही अनुसार विभिन्न निर्वाचन सङ्घीय, प्रदेश र स्थानीय तहको निर्वाचन सकिएसँगै मुलुकमा कम्युनिस्ट नामको दुई तिहाईको सरकार अहिले तपाईँ हामीले चिनिरहेका छौँ र जनताले दुई तिहाईको सरकारलाई समर्थन गरेर केपी ओली सरकार, केपी ओलीको नेतृत्वमा, केपी ओलीको प्रधानमन्त्रीको नेतृत्वमा अहिले सरकार बनेको छ। त्यस्तै गरेर प्रदेशमा पनि प्रदेश 2 बाहेक 7वटा प्रदेशमा 6वटा प्रदेश सरकार नेकपाकै रहेको छ। त्यस्तै गरेर 2 नम्बर प्रदेशमा राजपा र समाजवादी पार्टी मिलेर सरकार चलाएको छ भने सबै स्थानीय तहमा विभिन्न पार्टीहरूले सरकार चलाइरहेको अवस्था छ। अब तपाईँ हामीले भन्दै गर्दा सङ्घीय सरकार सबैभन्दा महत्त्वपूर्ण र जनउत्तरदायी, जनतामुखी हुनुपर्ने सङ्घीय सरकार दुई तिहाईको दम्ब लिएर संवैधानिक अर्को तपाईँको अख्तियार दुरुपयोग अनुसन्धान आयोग भन्नुहोस्, तपाईँको अरू संस्थाहरूमा चाहिँ संवैधानिक संविधानले दिएको संस्थाहरूलाई आफूले आफ्नो अनुकूल, आफ्नो विचार, आफ्नो पार्टीको अनुकूल लिएर चाहिँ कम्युनिस्ट बनाउँदा जुन ठुला नेताहरू छन्, हामीले मान्ने ठुला नेताहरू, तपाईँ हामीले जनताले हिजो तपाईँहरू यदि कम्युनिस्टबाट चाहिँ कम्युनिस्टको चुनाव चिन्ह सूर्यमा भोट हालेर चाहिँ जिताएका ठुला नेताहरूलाई नै संरक्षण गर्नको निमित्त अख्तियार दुरुपयोग अनुसन्धान आयोग लगायतका विभिन्न संस्थाहरूमा चाहिँ अहिले आफू अनुकूल चाहिँ राज्यले केपी ओली नेतृत्वको सरकारले मन्त्री परिषदबाट निर्णय गर्दै आफू अनुकूल भएन भने भोलि अख्तियारले कारवाही गर्छ। त्यो हुँदाखेरि हामीले कम्युनिस्ट।
भ्रष्टाचारलाई वर्तमान सरकारले प्रथम श्रेणीमा राखेको छ। नागरिकहरूको गुनासोप्रति सुनवाई हुँदैन। यिनै यस्ता विचारहरू राखेर देवेन्द्र खड्का बिदा हुनुभएको छ। हामीले वक्तालाई अत्यन्त थोरै वक्ताहरूलाई हामीले राख्ने जमर्को गरेका छौँ। त्यसैले कार्यक्रमको अन्त्यसम्म धैर्यधारण गरिदिनका लागि म आदरणीय उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरूलाई सादर अनुरोध गर्दै अब नेपाली काङ्ग्रेस महाधिवेशन प्रतिनिधि एवं छत्तर काङ्ग्रेसका नेता टेकराज तिगेलाज्यूलाई चाहिँ आफ्नो भनाइ राखिदिनु हुन म स्टेजमा आमन्त्रण गर्दछु।
यो नेपाली काङ्ग्रेसको जनजागरण अभियान हामीले चलाउनु परेको हो र विगतमा कम्युनिस्टहरूले बोल्ने गरेको हामीले सुनेको थियौँ। यो स्थायी सरकार, बहुमतको सरकार नभएको हुनाले देशमा अराजक फैलियो, देशमा भ्रष्टाचारी, महँगी, बलात्कार यी धेरै घटनाहरू घटे। नेकपाले बहुमत ल्याएको खण्डमा हामी सबै कुरा मिलाउँछौँ भनेर उहाँहरूको चुनावी घोषणापत्र थियो। उहाँहरूको त्यस्तो जनता अगाडि वचन र सपनाहरू बाँड्नु भएको थियो। तर अहिले बहुमत पत्तै नभएर दुई तिहाईको नेकपाको सरकार हुँदा झन महँगी, झन भ्रष्टाचार, झन सारा जने विसङ्गतहरू उठेको छन्। र पहिला कम्युनिस्टहरूले भन्ने गर्नुहुन्थ्यो मदन भण्डारीको कुरा, यो बहुमतको सरकार हाम्रो स्थायी सरकार भयो भने मदन भण्डारीको ज्यानमाराहरूलाई कारवाही हुनेछ, टुङ्गो लाग्नेछ र छानबिन हुनेछ भनेर गाउँ गाउँसम्म स्थानीय नेताहरूले पनि त्यही बोल्दै आउनु भएको हामीले सुनेको थियौँ। तर जो नेकपाका सरकारको जो अहिलेको राष्ट्रपति स्वयं मदन भण्डारीको श्रीमती आफै राष्ट्र प्रमुख हुँदा पनि आफ्नो पतिको हत्याको पत्ता लगाउन नसकेको अवस्था हामीले देखिरहेछौँ। त्यसैले कम्युनिस्टको सरकारप्रति हाम्रो आशा भरोसा टुङ्गिएको छ। त्यसकारण हामीले यो जनजागरण अभियान गाउँ गाउँमा हामीले पुर्याएका छौँ। त्यसको दोस्रो चरणको आज समापन हुँदैछ।
मुलुकमा समस्या नै समस्याले ग्रसित भएको छ, समय पनि प्रतिकूल छ। नेपाली काङ्ग्रेसले त्यही प्रतिकूल बावजुदमा पनि आन्दोलनलाई अगाडि बढाउने जमर्को गरेको छ। कुनै पनि आन्दोलन, कुनै पनि क्रान्ति सुरुवात प्रारम्भ यस्तै हुने गर्छ। प्रतिकूल समयमा नेतृत्व र राजनेताहरूले निर्णय गरेर अगाडि बढ्ने गर्छ। नेपाली काङ्ग्रेस अहिलेको दुई तिहाई सरकारको दम्ब र सञ्चालन गर्दै गरेको शासन प्रणालीको बागडोर हाँक्दै गरेको सरकारको विरुद्धमा आन्दोलन ज्या छेडेर प्रारम्भ गर्दै गरेको कुरा म फेरि तपाईहरुलाई अनुरोध गर्न चाहन्छु। नेपाली काङ्ग्रेसले यो प्रतिकूल समयमा पनि सबै कुरालाई छोडेर प्रत्येकको घरमा चाडपर्वले घेरिँदै गर्दा पनि सबै कुरालाई त्याग गरेर यस सभालाई, यो विरोध सभालाई सम्पन्न गर्न आउनुहुने सम्पूर्ण महानुभावहरूलाई नेपाली काङ्ग्रेस जिल्ला कार्य समितिको तर्फबाट म धन्यवाद दिन चाहन्छु र म मेरा कुराहरू पनि प्रारम्भ गर्न चाहन्छु। मैले तपाईहरूमा आज कुरा राख्दै गर्दाखेरि म आफै अन्यलमा छु, विषय कहाँबाट सुरु गरौँ भन्ने विषय यति धेरै बनायो कि नेपाली जनताले सुशासन दिन्छ भनेर, स्थिरता दिन्छ भनेर, तपाई हाम्रो दैनिकीमा परिवर्तन आउँछ भनेर, मुलुकमा व्याप्त समस्या नै समस्याले भरिएको मुलुकले मुक्ति पाउँछ भनेर चाहेर हामीले अभिमत प्रकट गर्यौं। अभिमत प्रकट गरेर दुई तिहाईको सरकार निर्माण गर्ने कुरामा नेकपा, आजको नेकपा, तत्कालीन नेकपा एमाले र माओवादीलाई जनताले सबैभन्दा ठुलो कुर्सीमा पुर्याएको अवस्था छ। यति गर्दै गर्दा सम्पूर्ण विधि विधान बन्ने क्रममा छ, मुलुक तरलतामा छ, राजनीतिक तरलतामा छ। त्यति गर्दै गर्दाखेरि नेपाली जनताले हिजोको स्वर्णिम इतिहास बोकेको नेपाली काङ्ग्रेसलाई प्रतिपक्षको भूमिका प्रदान गरेको छ। नेपाली काङ्ग्रेस प्रतिपक्षमा पहिलोचोटि बसेको होइन, इतिहासलाई सोध्नुहोस्। हिजो तपाईहरूले भोग्नु भएको छ, हामीले पनि भोगेका छौँ र हामी प्रतिपक्षमा बसेर मुलुकलाई जिम्मेवारी प्रदान गरेको छौँ। र प्रतिपक्षमा बस्दै गर्दाखेरि नेपाली काङ्ग्रेसले भुल्दैन विधि र विधानको कुरा, नियमको कुरा भुल्दैन। त्यसै कारणले संसदमा पनि उसले जिम्मेवार भएर अगाडि बढेको छ, प्रस्तुत गरेको छ। र यो दुई तिहाईको सरकार जब जब डगमगाउन थाल्छ, जब जब उनले दम्ब प्रकट गर्छ, स्वतन्त्र प्रेस स्वतन्त्रतालाई घाँटी निबट्न खोज्छ, व्यक्त गर्न नसक्ने आम नागरिकलाई, बोल्न नसक्ने आम वर्गलाई, पछाडि परेको वर्गको नियमको विसङ्गति र विरुद्धमा उभिन खोज्छ, त्यतिखेर नेपाली काङ्ग्रेस संसदमा पनि र सदन प्रदेशमा पनि र तिनै तहमा जोरदार रूपमा प्रस्तुत भएको कुरा म यहाँ प्रस्तुत गर्न चाहन्छु, तपाईहरुलाई म सुनाउन चाहन्छु। मुलुक नेपाली काङ्ग्रेसले संसद मात्रै घेर्दैन, अब सुरु गर्दैछ। यो समय प्रतिकूल समयमा नै हामी जे हात छेड्दैछौँ र अनुकूल समयमा दुई तिहाईको सरकार ढाल्दैछौँ। दुई तिहाईको सरकार 5 वर्षको लागि हो, पुस्तौँ पुस्ता मैले लिएको हो भनेर जसले हाँक्दै हुनुहुन्छ स्थानीय तहदेखि लिएर सङ्घ, त्यो भ्रमबाट मुक्त भए हुन्छ, मुक्त हुनुभए हुन्छ नेतृत्वगण। म आदरणीय कामरेड मित्रहरूलाई म भन्न चाहन्छु, म यही मञ्चबाट एउटा युवा काङ्ग्रेसको विचार बोकेको व्यक्तिले म भन्न चाहन्छु तपाईँहरूसँग, विचारको प्रतिस्पर्धा गरौँ, नयाँ नयाँ योजनाको प्रतिस्पर्धा गरौँ। तर तपाईँहरू आदरणीय कामरेड मित्रहरू समाजलाई विभाजन गर्दै हुनुहुन्छ। समाजमा एउटा योजना हाल्नुहुन्छ र त्यहाँ समाज विभाजित गर्नुहुन्छ र आफै सम्हाल्दै आफै भ्रष्टाचार गर्दै पक्ष पोषण गर्दै हुनुहुन्छ आफ्नो कार्यकर्ताको। यसरी समाज कहाँ पुग्छ, यो राष्ट्र कहाँ पुग्छ? त म तपाईँहरूलाई विनम्रताका साथ अनुरोध गर्न चाहन्छु, मुलुक सङ्घीयताले, विकेन्द्रीकरणले हिजोको संरचना तत्कालको लागि केही समस्याहरू देखिएका छन्। यस्तो अवस्थामा दुई तिहाईको सरकारको नेतृत्व गर्दै गर्ने पार्टी जिम्मेवार भएर अगाडि बढ्नुपर्छ। तर तपाईँहरू होस गुमाउँदै हुनुहुन्छ, तपाईँहरू भ्रष्टाचारीलाई संरक्षण गर्दै हुनुहुन्छ, तपाईँहरू बोल्न नसक्ने नागरिकलाई अन्याय गर्दै हुनुहुन्छ। तपाईँ न्याय कसलाई गर्दै हुनुहुन्छ भन्दा सम्भ्रान्त वर्गलाई गर्दै हुनुहुन्छ, नवधनाढ्य वर्गलाई गर्दै हुनुहुन्छ। होस गर्नुहोस्, तपाईँको वर्षहरू दिनगन्ती काङ्ग्रेसले सुरु गरिसकेको छ, अब केही वर्ष मात्रै छ। तपाईँहरूले विचार गरे हुन्छ, यो राष्ट्रको पुनः वैकल्पिक शक्ति नेपाली काङ्ग्रेस हो र आधिकारिक शक्ति पनि नेपाली काङ्ग्रेस हो। इतिहासले सिद्ध गरेको छ, यो बारम्बार दोहोऱ्याएको छ। नेपाली काङ्ग्रेसले यो मुलुकमा, यो मुलुकको भविष्य कोर्ने क्रममा तपाईँहरूलाई पनि 62-63 को आन्दोलन पश्चात नेपाली जनताले 64 सालमा 12 वर्ष माओवादी विद्रोहलाई समर्थन गर्दै त्यो विद्रोह आधा थियो भनेर आदरणीय राष्ट्रपिता गिरिजाप्रसाद कोइरालाले तपाईँहरूलाई राजनीतिक मूलधारमा प्रवेश गराउनु भएको स्मरण गर्नुहोस्। तपाईँ आदरणीय कमरेड नेताहरूलाई आज जुन सङ्कट छ त्यो सङ्कटबाट मुक्ति नेपाली काङ्ग्रेसले मात्रै दिन सक्छ।
आज भ्रष्टाचार यति ठुलो रूपमा मौलाएको छ। आज भ्रष्टाचार पार्टीगत रूपमा संस्थागत भएको छ। नेपाली जनताको मौलिकतामाथि आज प्रहार भएको छ। संघीयतालाई खुम्चाइँदैछ। वर्तमान केपी ओली गणतन्त्र विरोधी पनि हुन् र संघीयता विरोधी पनि हुन्। आज गणतन्त्र प्राप्त भएपछि पहिलो प्रधानमन्त्री उनै छट्टु भए। इतिहासले साबित गर्नेछ केपी ओलीलाई जनताले झुकिएर भोट दिए। आज नेपाली जनताले प्राप्त गरेको संघीयता माथि आज केपी ओलीले धावा बोल्दैछ। सङ्घ अथवा स्थानीय तहलाई कमजोर बनाउने र केन्द्रीकृत शासन व्यवस्था फेरि फर्काउने उद्यममा केपी ओली सरकार अगाडि बढेको छ। यो कुरा पनि हामीले नेपाली जनतालाई बुझाउनु छ। आज केपी ओलीका क्रियाकलापले सिद्धिसकेको राज संस्था, समाप्त भइसकेको राज संस्था आज फेरि चलमलाउँदै अगाडि आएको छ। यो कसका कारणले हो? हामी बिचमा भइसकेको एकता, हामी सबै राजनीतिक शक्तिहरूले संविधानमा धर्मनिरपेक्षता भनेर अङ्गीकार गरिसकेको कुरामा आज फेरि हिन्दू धर्मका नाममा अर्को षड्यन्त्र हुँदैछ। यो षड्यन्त्रको सबै जग कम्युनिस्ट पार्टी हो। कम्युनिस्ट पार्टीभित्रका पनि नायके केपी ओली हुन्। केपी ओलीको चरित्र हामीले हिजो पनि बुझेका थियौँ, उहाँको राष्ट्रवाद हामीले बुझेका छौँ। केपी ओलीको राष्ट्रवाद अब लम्पसारवादमा परिणत हुन धेरै बाँकी छैन। नेपाली काङ्ग्रेस पद्धतिलाई स्वीकार गर्दछ। हामी सडकबाट जनताको हिम्मतलाई परास्त गर्न चाहँदैनौँ। हामी विधि र प्रक्रिया अनुसार बहुलवादमा आधारित आवधिक निर्वाचन प्रणालीबाट हामी कम्युनिस्टहरूको अधिनायकवादी चरित्रका विरुद्धमा जनतालाई उतार्नेछौँ। जनताको हिम्मतबाटै हामी समाप्त पार्नेछौँ। काङ्ग्रेसले कम्युनिस्ट पार्टीको जस्तो हाइपोथेटिकल कुराहरू, प्रोपोगन्डाहरू, मान्छेलाई भ्रम छर्ने कुराहरू कहिले पनि गर्दैन। किन गर्दैन? काङ्ग्रेस।
भोलि जनताको मतलाई स्वीकार गर्नुपर्छ, फेरि राज्य सत्ता सञ्चालन गर्नुपर्छ, तिनै जनताको बीचमा पटक पटक जानुपर्छ। उहाँहरूलाई केही लाज लाग्दैन। हामीलाई नभनेको कुरा भन्यो भने हामीलाई लाज लाग्छ, हामी लाज मान्छौँ। हामीले यो हाम्रो कुरा भनिरहेको होइन, हाम्रो इतिहासले हामीलाई साबित गरेको छ। र काङ्ग्रेसलाई कमजोर ठान्नेहरू इतिहासले उनीहरूलाई समाप्त गरेको इतिहास पनि म यहाँहरूलाई स्मरण गराउन चाहन्छु। त्यसकारण हामी यो जनजागरण अभियान कम्युनिस्टको विरोध मात्रै होइन, आज नेपाली जनताले प्राप्त गरेको संविधान माथि नै प्रश्न चिन्ह खडा भयो। आज देशका बौद्धिक जगतहरू, आज देशका सक्षम नागरिकहरू किन वितृष्णामा छन्? देशका युवा र तरुणहरू आज किन हर दिन हर टाइम अझ राम्रा मान्छेहरू विदेश पलायन भइरहेका छन्? के भनेको त्यो शान्ति र स्थिरताका निम्ति? हामीले स्थिरता पायौँ, बहुमत पायौँ भने हामी युवाको रोजगार यी सृजना गर्थ्यौँ भन्थे। देशमा उद्योग र कल कारखानाको व्यवस्था गरेर हामी रोजगारको व्यवस्था गर्छौँ भने आज त्यो खोइ, आज देशका बौद्धिक मान्छेहरू पलायन हुँदैछ। पढे लेखेका युवाहरू सबै विदेशी नै छन्। देशमा कुनै गुन्जाइस छैन, देशमा न्याय छैन। केपी ओलीका पछाडि लागेका केही गुण्डाहरू उसको नीति र सिद्धान्तमा औरात लाग्ने केही विक्षिप्त व्यक्तिहरूदेखि बाहेक उहाँको नेतृत्वले के प्राप्त गर्न सकेको छ? सबभन्दा ठुलो पीडा उहाँका पार्टीकै अन्य नेताहरूलाई छ, अन्य कार्यकर्ताहरूलाई छ। आज सबभन्दा ठुलो संस्थाका भ्रष्टाचार तीभित्र मोबलाएको छ, तीभित्रै वर्ग विभाजन भएको छ कम्युनिस्ट पार्टीभित्रै। त्यस कारणले नेपाली काङ्ग्रेस सच्चाइका साथ, विधि र सम्मतका प्रक्रियाका साथ नेपाली जनतामा जान चाहन्छ। नेपाली काङ्ग्रेसले आफूले भनेको कुरा, गरेको कुरा जनतामा भन्न सकेन। यो मुलुकको हक परिवर्तनको नेतृत्व हामीले गर्यौं। यो मुलुकको आर्थिक उन्नतिका निम्ति हामीले डिजाइन गरेको 48 साल पछाडिकै आर्थिक योजनाहरू, ठुल्ठुला योजनाहरू नेपाली काङ्ग्रेसले निर्माण गरेको। कम्युनिस्टले त्यस्तो ठुलै कुनै योजना ल्याएको थिएन। विदेशी दात्री निकायलाई विश्वस्त बनाउने आधार नेपाली काङ्ग्रेसले तयार गर्यो। आज त्यसैमा हामी सबै हिँडिरहेका छौँ। आज गाउँ गाउँमा स्वास्थ्य चौकी छन्। आज हिजो एउटा त्रिभुवन विश्वविद्यालय थियो भने आज 5वटा 7वटा विश्वविद्यालय बनेका छन्। हिजो एउटा हस्पिटल मेडिकल कलेज थियो भने आज सयौं मेडिकल कलेज स्थापना भएका छन्। आज गाउँ गाउँमा घर घरमा दूरसञ्चारको नेटवर्क पुगेको छ। घर घरमा मान्छेका गोजी गोजीमा मोबाइल पुगेका छन्। आर्थिक उन्नतिको खाका कसले कम्युनिस्टहरूले कोर्या हो? यो हामीले यो कुरा जनतालाई भनेनौँ। अब ढाँटसँग हामीले जुझ्नु पर्नेछ। ढाँटका कुराहरूलाई हामी गाउँ गाउँमा उजागर गर्दैछौँ, सच्चाइमा गर्दैछौँ। हामी शान्ति का साथ, हामी अहिंसाका साथ हामी आफ्ना क्रियाकलापहरूलाई जनताको बीचमा लिएर जान्छौँ। हामीलाई कमजोर ठानियो, म चुनौती दिन चाहन्छु, बाँकेको जस्तो गुण्डागर्दी गर्ने हिम्मत छ भने कम्युनिस्ट कार्यकर्ताहरूलाई यो जिल्लाको कुन कुरामा तपाईँहरूसँग भौतिक च्यालेन्ज गर्नुपर्ने हो, तपाईँहरूसँग च्यालेन्ज गर्ने नेपाली काङ्ग्रेस सक्षम छ। हाम्रो यो जागरण अभियानलाई कमजोर ठानेर हाम्रा कार्यकर्ताहरूलाई काहीँ धम्काउने काम भयो भने हामी त्यसको प्रतिकार गर्न सक्ने तागत हामीसँग छ। हामी तपाईँहरू विधि र प्रक्रिया नमान्नेलाई, तपाईँहरू टाउको काट्नेलाई, जङ्गलमा बसेर मान्छे मार्नेलाई हामी विधि र प्रक्रियाभित्र लिएर आउँछौँ। यो हाम्रो आदर्श हो, हामीले देखाइसकेको छ। त्यस कारणले उत्ताउलो नबनिकन तपाईँहरू बहुदलीय संस्कारमा हुर्किनुहोस्। हामी तपाईँहरूलाई आग्रह गर्न चाहन्छौँ। तपाईँहरूको भ्रष्टाचारले विक्षिप्त भएको छ। मभन्दा पछाडि नेताहरूले यस पछाडिका कुराहरू गर्नुहुनेछ। तुलसी सुब्बा पनि केही समय पछाडि आउँदै हुनुहुन्छ। म थोरै थोरै मात्रै जिल्लाका केही कुराहरू तपाईँहरूको बीचमा राख्न चाहन्छु।
यसमा यो सरकार सातौं संविधानलाई के गर्नु पर्थ्यो भनेदेखि एउटा छवटा संविधानले मुलुक यहाँसम्म पुग्यो। यो सातौं संविधानले मुलुकलाई अझ अग्रगतिमा लाउनु पर्ने कुरा यो सरकारको देखिएन। किनभनेदेखि तपाईँको के छ, नेपाली कङ्ग्रेसले जित्छ ठुलो पार्टी भनेर डराएर दुई पार्टी मिलेका हुन्। यिनीहरू दुई पार्टी नमिलेको भए नेपाली कङ्ग्रेसले एक्लै दुई तिहाई गर्थ्यो, तर यिनीहरू दुई पार्टी भएर दुई तिहाई गरेर के गरे त? भ्रष्टाचार रोक्न सकेको छैन, महँगी रोक्न सकेको छैन, के अरे महिलाहरूको जुन जो महिला हिंसा रोक्न सकेको छैन र गरिबीहरूको के अरे चाहिँ अरूको न्याय मान्छेले पाउन सकेका छैन। त्यसो भएको हुनाले अब किनभने यो अभियानले अब यो अभियान त समाप्त भयो र यसले यो हाम्रा नेपाली कङ्ग्रेसका तमाम साथी पार्टीहरूले जनताहरूलाई यो कुराहरू घर घरमा पुर्याएर के अरे चाहिँ यो के अरे चाहिँ भ्रष्टाचारहरू उ गर्न रोक्न सकियोस्। यति भ्रष्टाचार अत्याचारहरू र यीहरू महँगीहरू रोक्न सकिएन भने फेरि अर्को आन्दोलन नेपाली कङ्ग्रेसले गर्नेछ। र किनभनेदेखि तपाईँहरूले किनभनेदेखि खास हुन धेरै कुराहरू हाम्रा पूर्ववक्ता हाम्रा जिल्ला सभापति लगायतले भन्नुभएको हुनाले म उहाँहरूलाई चाहिँ के अरे चाहिँ त्यही सबैले हामी समर्थन गर्छौँ। र यहाँ हाम्रा अब किनभनेदेखि यो अभियान समाप्त भएपछि पनि देशको मुलुकलाई अगाडि बढाउने काममा नेपाली कङ्ग्रेसले के फेरि आन्दोलन सुरु गर्नेछ। यति भन्दै म यहाँहरूलाई सबै उपस्थित भएका दाजुभाइहरूलाई म धन्यवाद दिन्छु। जय नेपाल।
तेह्रथुमवासी मित्रहरू, आज नेपाली काङ्ग्रेसले 2074 सालको स्थानीय निर्वाचनदेखि संसदीय निर्वाचनसम्मको पराजयपछि हाम्रो नेपाली काङ्ग्रेसले यो दोस्रो चरणको नेपाली काङ्ग्रेस हिमाल पहाड तराई मधेस जागरण कार्यक्रम ल्याएको छ। यस जागरण कार्यक्रमको आज दुईटै क्षेत्रको कार्यक्रम हिजो समापन भएको थियो भने आज यसलाई संयुक्त समापन कार्यक्रममा गरिएको हो। आज यो नेपाली काङ्ग्रेस जागरण कार्यक्रमले के गर्छ भने आज हाम्रो देशको दुई तिहाईको वाम सरकारलाई, नेकपा सरकारको कामकाज नीति कार्यक्रमहरू, आजको सरकारको काम गरेहरू, भ्रष्टाचार, अन्याय, अत्याचार सम्पूर्णलाई हामी कुना कन्दरादेखि खोज्दै खोज्दै लिएर सदरमुकाम पुर्याउँछौँ। सदरमुकाम सम्पूर्ण बटुलेर हामी 77 जिल्लामा जम्मा गर्दछौँ। आजको यो सरकारले हाम्रो सरकारी जग्गा भनेको छैन, त्यो पनि आफ्नो नाममा लिएको छ र खोला भन्नु पाएको छैन, सबै खोला नाला चाहिँ बेचिएको छ। आज खोला नाला सम्पूर्ण हाइड्रोको नाममा बेचिएको छ। कोही कोही खोला अब चाहिँ पानी जहाज ल्याउने भनेर दर्ता गरिएको छ। आजको सरकार, आज यहाँ हामी जनताले एउटा सुँगुर पाल्नु भएको छैन, त्यसमा चाहिँ ट्याक्स, कुखुरा पाल्नु भएको छैन, कुखुरामा ट्याक्स, पसल खोल्नु परेको छ त्यसमा ट्याक्स, यो सारा ट्याक्स बेहोरेर नेपाली जनताले यो सरकार राख्नु दिने वाला छैन। अब यहाँको जनताले यो सहनु नसकेर जसरी ज्ञानेन्द्र सरकारलाई यो बहुदलीय प्रजातन्त्रलाई लुटेर हामी एकतन्त्री शासन गर्छु भनेर लिएको थियो, त्यो शासन जस्तै त्यसलाई अहिले चाहिँ नागार्जुन दरबार त्यो डाँडामा पुर्याएको जस्तो आजको यो नेकपाको सरकार यसको ज्यादती जनताले सहनु सक्ने छैन, यो नेपाली काङ्ग्रेसले सहनु सक्ने छैन। त्यसै गरी जनआन्दोलन मचाएर हामी अविश्वासको प्रस्ताव ल्याउनु नसकौँला त्यो संसदहरूले जनअदालतमा लगेर हामीलाई त्यो सरकार सिंहदरबारबाट हामी निकालेर सडकमा पुर्याउनेछौँ। आज नेपाली काङ्ग्रेस प्रतिपक्षमा छ, स्वतन्त्र सडक हाम्रो नेपाली काङ्ग्रेसको हो। यस कारणले सडक तताएर चाहिँ यो सरकार ढाल्नेछौँ।
तर हामीले बनाएको संविधान अनुरूप चलाए अनुसार नीति कार्यक्रम भ्रष्टाचार अन्त्य गरेर हाम्रो नेपाली काङ्ग्रेसका प्रतिपक्षहरूलाई सम्मान गर्दै सञ्चालन गरेछ भने ठिक छ, होइन भने हामी जस्ताको तस्तै सरकारबाट हामी गलत निकाल्ने वाला छौँ। यो नेपाली काङ्ग्रेस यही अभियानमा लागेको छ। म धेरै।
धेरै राखिसक्नु भएको छ। म ती कुराहरूलाई नदोहोऱ्याई अत्यन्त संक्षेपमा आफ्ना कुराहरू राख्ने प्रयासमा छु। साथीहरू, हामी सधैँ भन्ने गरेका छौँ, यो मुलुकको प्रत्येक परिवर्तनमा नेपाली काङ्ग्रेसको नेतृत्वदायी सहभागिता छ र विशेष गरेर 2072 सालको संविधान निर्माण गर्न धेरै लामो रस्साकसी पछाडि 8-9 वर्ष पछाडि बल्ल नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार बनेपछि हामीले यो देशमा लोकतान्त्रिक, गणतन्त्रात्मक, सङ्घीय र समावेशी संविधान पाएका छौँ। त्यो संविधान अन्तर्गत भएको निर्वाचनमा विभिन्न परिस्थिति बस नेपाली काङ्ग्रेस यो मुलुकमा सरकार बनाउन सफल भएन। दुईटा कम्युनिस्ट पार्टीहरू मिलेर बनेको नेकपाले सरकार बनायो। निश्चय नै हामी त्यस विषयमा अत्यन्त हर्षित छौँ, किनभने जनताले दिएको जनादेश अनुसार सरकार चल्नुपर्छ, सरकार बन्नुपर्छ, त्यो सरकारले शासन गर्नुपर्छ भन्ने मान्यता भएको पार्टी र त्यसमा आफ्नो जन्मकालदेखि अहिलेसम्म लडेको पार्टीको कार्यकर्ता भएको नाताले हामीले गौरव साथ त्यो सरकारलाई सत्ता हस्तान्तरण गर्यौँ र उहाँहरूले घोषणापत्रमा जारी गरे अनुसार यो मुलुकको समृद्ध नेपाल र सुखी नेपालीको जुन परिकल्पना उहाँले पस्किनु भएको थियो, त्यो अनुसार उहाँहरूले शासन गर्नको निम्ति हामीले सधैँ प्रेरित गर्यौँ। साथ सहयोग दिने राम्रा कुराहरूमा हामी निरन्तर प्रतिपक्षमा बसे पनि साथ सहयोग दिने हाम्रो प्रतिबद्धता रह्यो र हामीले त्यही कुरा गर्यौँ। एक वर्षसम्म यो सरकारलाई हामीले प्रत्येक कुरामा सच्चिने अवसरहरू दियौँ। सच्चिनुहोस्, मुलुकको समृद्धि ल्याउनुहोस्, सुखी नेपालीहरूको परिकल्पना जुन बाँड्नु भएको छ त्यो गरिबहरूको घर उँधोसम्म पुर्याउने प्रयत्न गर्नुहोस्, हामी साथ दिन्छौँ भनेर भन्यौँ। तर जसै यो सरकार बन्यो, यो सरकार बनिसकेपछि आफ्नो मौलिक चरित्र अनुसार संसारमा कम्युनिस्टहरू अधिनायकवादी सोचकै हुन्छन्। उहाँहरूले जनतालाई ढाँटेर हामी प्रजातन्त्रप्रति प्रतिबद्ध, बहुदलीय व्यवस्थाप्रति प्रतिबद्ध भन्दै जुन मत पाए पनि उहाँहरूले आखिरमा आफ्नो अनुहार देखाउन थाल्नुभयो। यो केपी सरकार, केपी ओलीको सरकारले आफू आएपछि सम्पूर्ण सुरक्षा र अनुसन्धानका अङ्गहरूलाई आफूमा केन्द्रित गर्न थाल्नुभयो। उहाँले पत्रकारहरू, सञ्चार माध्यमहरूलाई नियन्त्रण गर्ने प्रयत्नहरू थाल्नुभयो। विश्वव्यापी मानव अधिकारका कुराहरू जुन हाम्रो संविधानले प्रतिबद्धता जनाएको छ, त्यो आयोगको निर्माणमा विश्वव्यापी जुन मान्यता छ त्यो प्रतिकूल नेपाल सरकारको एउटा शाखाको रूपमा प्रयास बदल्ने प्रयासहरू गर्नु थाल्नुभयो। मुलुकमा ठुल्ठुला भ्रष्टाचारका कुराहरू उठे, ती भ्रष्टाचार नियन्त्रण गर्ने भन्दा त्यसलाई सम्वर्धन गर्ने कुरामा यो सरकार दत्तचित्त रहन थाल्यो। प्रतिपक्षी पार्टीहरू र आलोचकहरूप्रति असहिष्णु हुन थाल्नुभयो। उहाँले यतिसम्म भन्नुभयो, मेरा कार्यकर्ताहरूले अरिङ्गाल जसरी प्रतिपक्षीहरूसँग खनिनुहोस्, आक्रामक बन्नुहोस्, उहाँहरूलाई घातक प्रहार गर्नुहोस् भन्ने उहाँका अभिव्यक्तिहरू आउन थाले। हामीले भन्यौँ, यो त लोकतन्त्रको सर्वमान्य सिद्धान्त अनुकूल छैन। लोकतन्त्रले जनतालाई यो मुलुकको मालिक, सार्वभौम सत्ता सम्पन्न मालिक बनाएको अवस्थामा यी कुराहरू ठिक हुने छैनन् र यदि तपाईँहरू यसो गर्नुहुन्छ भने र यो भ्रष्टाचार र महँगी नियन्त्रणमा लाग्नुहुन्न भने हामी जनताका घर दैलो जान्छौँ र जनजागरण अभियान सञ्चालन गर्छौँ भनेर हामीले यो सरकारलाई चेतावनी पनि दियौँ। र आज हामी 77 जिल्लामा र सबै प्रदेश निर्वाचन क्षेत्रमा आज यो कार्यक्रम हामी सञ्चालन गर्दैछौँ। हाम्रो चाहना हामी सत्तामा जाने, हामी प्रधानमन्त्री हुने र मन्त्री बनाउने होइन। जनताले।
केन्द्रीय समितिद्वारा तेह्रथुम जिल्ला प्रदेश क अन्तर्गत प्रतिनिधिको रूपमा आउनुभएका आदरणीय व्यक्तित्व सुरेन्द्र दाहालज्यूलाई आफ्नो सारगर्भिक मन्तव्यका लागि म सादर अनुरोध गर्दछु।
मधेससम्मका सम्पूर्ण नेपाली काङ्ग्रेसका मतदाता कार्यकर्ताहरू जागरुक हुनुपर्छ। र अहिले म यसको केही कुराहरू राख्नेछु कि आज त्यो स्थिति परिस्थिति सृजना भएको छ र यसलाई नेपाली काङ्ग्रेसले अर्को त रूपमा पनि व्याख्या गरेको छ। अब यो कार्यक्रमले तपाईँको यो कार्यक्रमबाट चाहिँ गाउँ जागरण अभियानले नेपाली काङ्ग्रेसका कार्यकर्ता, नेपाली काङ्ग्रेसका युवाहरू, तरुणहरू एकदम हिम्मतवाला बनाउने, उत्पादन गर्ने उहाँहरू बन्ने। त्यस्तै अर्को पहाडको परिपक्वता, नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूलाई परिपक्व बनाउने र नेपाली काङ्ग्रेसका कार्यकर्ताहरू यसबाट चाहिँ परिपक्व भएर देशको लागि, देश निर्माणको लागि यस्ता देशमा भइरहेको हिंसा, हत्या, अत्याचारको विरुद्धमा परिपक्व तरिकाले आफ्नो स्वविवेक प्रयोग गर्नु भन्ने पनि हो। अर्को तको तराईको तको अर्थ चाहिँ के लगाइएको छ भने तत्परता। हरेक कुरामा नेपाली काङ्ग्रेसका कार्यकर्ताहरू तत्परताका साथ अगाडि बढ्नुपर्छ, हरेक कुरामा तत्पर रहनुपर्छ भन्ने। र अर्को कुरो, नेपाली काङ्ग्रेसको इतिहासमै हरेक कुरामा मध्यस्थता गरेर सम्पूर्ण नेपालीहरूलाई एक ठाउँमा ल्याउने, एक ठाउँमा सहभागी गराउने नेपाली काङ्ग्रेसले आजको दिनसम्म गरेको एउटा ऐतिहासिक तथ्य छ। त्यसैले गर्दाखेरि मध्यस्थताकर्ता पनि नेपाली काङ्ग्रेसका कार्यकर्ता, नेपाली काङ्ग्रेसका मतदाताहरूले हुनुपर्छ भन्ने हो। त्यसैले गर्दाखेरि आज यो जागरण अभियान हामीले गाउँबाट सुरु गरेर यहाँ लिएर आयौँ र यतिमा मात्रै होइन, अब यो जागरण अभियान दोस्रो सम्पन्न आज भयो र तेस्रो चाहिँ हाम्रो गाउँ स्तरीय अथवा स्थानीय निकायका वडा वडामा हुनेछन्। त्यो पुस महिनामा भनेको छ केन्द्रीय समितिले, पछि परिपत्र हुन्छ, त्यहाँ चाहिँ प्रशिक्षण हुन्छ। र अघि मैले भनेका जुन हिमाल पहाड तराई मधेसको होइन, त्यो अनुसारको उहरू प्रशिक्षणहरू त्यहाँ हुन्छ। र हाम्रा साथीभाइहरूलाई अहिले नेपालको दुई तिहाईको सरकारले गरिरहेका सम्पूर्ण क्रियाकलापको त्यो जानकारी पनि त्यहाँ हुनेछ, गरिनेछ। र आज यो कार्यक्रमको उद्देश्य भनेको अघि मैले भने त्यो एउटा हो। अर्को कुरा हेर्नुहोस्, 2007 सालदेखि यो देशमा प्रजातन्त्र ल्याउन नेपाली काङ्ग्रेसले अगुवाई गर्यो, नेपाली काङ्ग्रेसले गर्यो, भागेका राजालाई ल्याएर दरबारमा बनाउने काम, बसाउने काम पनि
नेपाली काङ्ग्रेसले गर्यो र राणाहरूको अत्याचारलाई पनि यो देशबाट राणाहरू शासन अन्त्य गर्ने काम पनि नेपाली काङ्ग्रेसले गर्यो। यी देशका सम्पूर्ण, त्यति मात्रै होइन, तपाईँको 15 सालमा दुई तिहाई मत ल्याएर जनताको छोरो पहिलो निर्वाचित प्रधानमन्त्री बीपी कोइरालालाई बनायो नेपाली काङ्ग्रेसले। र त्यस पछाडिको 46 सालको आन्दोलनको अगुवाई पनि नेपाली काङ्ग्रेसले गर्यो। 64-65को आन्दोलन पनि, 62-63को आन्दोलन नेपाली काङ्ग्रेसले, जति पनि यो देशको परिवर्तनको सम्भाग नेपाली काङ्ग्रेसले गर्यो। त्यति गरेर आफ्ना होनहार कार्यकर्ताहरू चाहिँ यो देशबाट धेरै राणाहरूले, राजाहरूले, पञ्चायतले समाप्त गरेर पनि नसिकेका र यो देशको संविधान नेपाली काङ्ग्रेसले चार चारजना कम्युनिस्ट सरकारले का प्रधानमन्त्रीले नसकेको संविधान हाम्रा स्वर्गीय आदरणीय नेता सुशील कोइरालाजीको अगुवाईमा, अध्यक्षतामा नेपाली जनताले संविधान प्राप्त गरे। आज त्यो संविधानमाथि खेलबाड हुन लागेको छ, यहाँहरूलाई थाहा होला। आज त्यो संविधान मिच्ने काम, थिच्ने काम सुरु भएको छ। त्यो कसरी भएको छ भन्नुहुन्छ भने यहाँहरूलाई थाहा छ कि अघि हाम्रो पूर्व मान्यज्यूले भन्नुभयो नि, त्यो गुठी संस्थामा धेरै जग्गाहरू नेपालका पूर्वजहरूले जम्मा गरेर त्यसबाट चाहिँ सामाजिक संस्थाहरू, सामाजिक क्रियाकलाप गर्ने भनेर तपाईँको 500, 700, 1000, 1500, 2000 रोपनी त्यहाँ कलेक्सन गरेर त्यसबाट आएको आम्दानीबाट चलाइराखेको। आज त्यो गुठीमा का जग्गाहरू आफ्ना अरौटे भरौटेलाई बाँड्नका लागि त्यो गुठीको जग्गा नेपाल सरकारको नियन्त्रणमा ल्याएर राख्ने, त्यो कानुन संशोधन गरेर त्यसबाट आफ्ना अरौटे भरौटेलाई जग्गा बाँड्न वितरण गर्नका लागि त्यो खेलो फड्को सुरु भएपछि यो काठमाडौँका जनताले बुझे, सडकमा आए। आखिर यो सरकार बाध्य भएर घुँडा टेकेर त्यो फिर्ता लिनु पर्यो। आज त्यति मात्रै होइन, अघि सांसदज्यूले भन्नुभयो नि, पूर्व सांसदज्यूले त्यो रवि लामिछाने काण्डको हेर्नुभयो होला नि, त्यो रवि लामिछाने एउटा व्यक्तिको मायाले त्यहाँ जनता उर्लेका होइनन्। यो दुई तिहाईको सरकारको दम्बले संविधान मिच्न लाग्यो भनेर यसप्रतिको आक्रोश, जनआक्रोश त्यहाँ देखेको। जनआक्रोश सुरु भइसकेको छ। तपाईँहरूले उद्योग वाणिज्य सङ्घहरूको चुनावमा हेर्नुहोस् न, उहाँहरूको दुई तिहाई मतदाता भएका उद्योग वाणिज्य सङ्घमा सरासर आज नेपाली काङ्ग्रेसका साथीहरूले विजय प्राप्त गर्दैछन्। यसको अर्थ यिनीहरूलाई अब बिस्तारो जनताले परास्त गर्दैछ। आज मानव अधिकार आयोगलाई आफ्नो मुठीमा ल्याउनलाई सरकारको मातहतमा राखेर चलाउन लागि राष्ट्रिय मानवाधिकार आयोगको क्षेत्र अधिकार पनि मिच्ने काम भएर विधेयक उसमा छ क्यारे संसदमा। त्यति मात्रै होइन, नागरिकता विधेयक हेर्नुहोस्, अब कहाँका जनताहरू ल्याएर नागरिक दिएर चाहिँ धेरै मतदाता बनाउने कम्युनिस्ट सरकारले, त्यो पनि चाहिँ तपाईँको विधेयकको लागि उहाँ संसदमा। यो नेपाली काङ्ग्रेसका सांसदज्यूहरूले संसद अवरुद्ध गरेर रोकेको छ। त्यति मात्रै होइन, यो त्यति मात्रै होइन, तपाईँको सञ्चार विधेयक हाम्रा सञ्चारका साथीहरूलाई होला, उहाँहरूलाई नियन्त्रण गर्नका लागि सरकारको खिलाफमा बोल्न नसकुन् भनेर त्यो विधेयक परिवर्तन गर्नका लागि र काहीँ सरकारले गरेको काम कारबाहीमा विरोध गर्यो भनेर त्यसलाई रोकछेक गर्नका लागि त्यो विधेयकमाथि पनि आक्रमण भएर त्यो पनि विचाराधीन छ क्या हो। र नेपाली काङ्ग्रेसले यी कुराहरू रोकेको छ। यो त परीक्षण मात्रै हो उनीहरूले, यो त परीक्षण मात्रै हो।
योबाट पार भएर छिर्न सक्यो भने तपाईँको उहाँहरूको कम्युनिस्टहरूको जुन उहाँहरूको मेनिफेस्टोमा छ, त्यो मेनिफेस्टोमा भएका कुराहरू बिस्तारै संविधानका धाराहरू परिवर्तन गर्दै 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 लगेर कम्युनिस्टमय यो मुलुक बनाउने उनीहरूको तीव्र चाहना हो। यही बुझेर नेपाली काङ्ग्रेसले यो गाउँ जागरण अभियान अन्तर्गत पनि जनतालाई तिम्रो अधिकार खोसिँदैछ, खबरदारी रौ भन्ने हो। र हामीले पनि भन्ने गर्नुपर्छ, हाम्रा गाउँठाउँ हाम्रो ठाउँबाट उभिएर भन्नुपर्छ, खबरदार, संविधान सारा नेपालीको कति 97 कि 95% सांसदहरूले हस्ताक्षर गरेर बनाएको मुलुकका सम्पूर्ण आदिवासी, जनजाति, दलित, मुस्लिम सम्पूर्णको अधिकारलाई सुरक्षित गरेर बनाइएको, सबैको रायबाट बनाइएको संविधानलाई आज तपाईँको लत्याउने काम प्रयास भएको छ। आज त्यो अधिकार यो सरकारलाई छैन। त्यो संविधान अन्तर्गत भएको नियम कानुनलाई परिवर्तन गर्न केही टेढोमेढो गर्न सक्ला, तर संविधान मिच्ने काम सक्दैन, गर्न दिनु हुँदैन। नेपाली काङ्ग्रेसले कुनै पनि हालतमा यसका लागि यो मुलुकमा रगतको खोलो बोक्न सक्छ, तर त्यो संविधान मिचेर जान सक्दैन। उनीहरूलाई हिजो नेपाली काङ्ग्रेसले ल्याएको हो नि, जङ्गलको बन्दुक बिसाएर आऊ पनि भनेको हो, ल्याएकै हो। उता टाउको काट्नेहरूलाई पनि ल्याएर सब यो प्रजातान्त्रिक ढाडमा ल्याएकै हो। आज त्यसरी ल्याएको संविधानलाई उनीहरू यही संविधान आएर हामी प्रजातन्त्रवादी हौँ भन्छन्, तर काम चाहिँ हेर्नुहोस् कस्तो। उहाँहरूकै सर्वमान्य नेता माओ त्सेतुङले भनेका थिए, माओ त्सेतुङले सरकार र सञ्चार सँगै हुनु हुँदैन, सरकारको विपक्षमा सञ्चार हुनुपर्छ। त्यसो भएन भने सरकारको निर्देशनमा सञ्चार चल्यो भने त्यहाँ ठुलो निरङ्कुश उत्पन्न हुन्छ भनेर माओ त्सेतुङले भनेका छन्। आज यहाँ चाहिँ के सुरु भएको छ भने सरकारको निर्देशनमा पत्रकारहरू, मिडियाहरू चलेनन् भनेर आज त्यो नियन्त्रण गर्न सुरु गरेको छ। त्यसले गर्दा यसप्रति यो सरकारलाई, यो चाहिँ दुई तिहाईको दम्ब बोकेको सरकारलाई होसियारी गर्ने पनि यो गाउँ जागरण अभियानको कार्यक्रम हो।
आज यो विरोध र्याली कार्यक्रम दोस्रो चरणको जागरण अभियान अन्तर्गत 77वटै जिल्लामा चाहिँ कार्यक्रम समापन हुन गइरहेको छ। यो नेपाली काङ्ग्रेसको जागरण अभियान अन्तर्गतको तेस्रो तीनवटा कार्यक्रम छुट्याइएको थियो, विभाजन गरिएको थियो। प्रथम चरणको कार्यक्रम समापन भइसकेको छ र दोस्रो चरणको कार्यक्रम असोज 14 गते, भाद्र 24 गतेदेखि असोज 7 गते आजको दिनसम्म चाहिँ यो कार्यक्रम रहेको छ र यो बीपी जयन्तीको अवसर पारेर चाहिँ हामीले यो कार्यक्रमको आयोजना गरेको थियो। त्यसै गरी तेस्रो चरणको कार्यक्रम राष्ट्रिय एकता तथा मेलमिलाप दिवसको अवसर पारेर पुस 7 गतेदेखि 16 गतेसम्म तेस्रो चरणको कार्यक्रम गर्ने, जो 773वटा जति पनि स्थानीय तहको निकायहरू छन् ती सबै तहमा चाहिँ केन्द्रीय प्रतिनिधिहरू पठाएर खटाउने नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समितिको निर्देशन अनुसार यो जागरण कार्यक्रम हुने जानकारी पनि गराउन चाहन्छु। र विशेष गरेर कार्यक्रम लामो भएको छ, कार्यक्रम लामो यो प्रतिकूल समय छ, चाडबाड आइरहेको छ, त्यसकारणले सर्वप्रथम सम्पूर्ण उपस्थित मान्यजन महानुभावज्यूहरूलाई नेपाली काङ्ग्रेसको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट आउँदै गरेको विजया दशमी तथा शुभ दीपावली, छठ पर्व, चासोक तमनाङको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र निश्चय नै पूर्ववक्ता मेरा श्रद्धेय नेताज्यूहरूले धेरै कुराहरू अभिव्यक्त गरेर गइसक्नु भएको छ। तसर्थ म सामान्य रूपमा हजुरहरूलाई हतार पनि छ, चाडबाडले पनि छोएको छ, टाढो टाढो फिर्नुपर्ने अवस्था पनि छ, केही कुराहरू राखेर म आफ्नो मन्तव्यलाई अन्त्य गर्नेको निम्ति अनुमति पनि माग्न चाहन्छु। निश्चय नै यो वर्तमान समयमा वर्तमान दुई तिहाईको दम्भको रूपमा स्थापित भएको नेकपाको सरकारले जुन खालको अलोकतान्त्रिक गतिविधिहरूलाई चाहिँ प्रश्रय दिइरहेको छ, यो अलोकतान्त्रिक गतिविधिहरूलाई चाहिँ निराकरण गर्नको लागि, यसलाई निर्मूल पार्नको लागि र लोकतान्त्रिक व्यवस्थालाई संस्थागत गर्नको लागि हामी नेपाली काङ्ग्रेसले यो जनजागरण अभियान कार्यक्रम पनि हामीले सुचारू गरेको कुरा अवगत गराउन चाहन्छु। त्यसैगरी यो दुई तिहाईको सरकारले जो सरकार बनेको छ, यो सरकार इतिहासको कालखण्ड कोट्याएर हेर्ने हो भने सबैभन्दा शक्तिशाली सम्पन्न सरकारको रूपमा आफूलाई स्थापित गर्न सफल भएको छ। सातैवटा प्रदेशमध्ये 2 नम्बर प्रदेश छाडेर 6वटा प्रदेशमा यो नेकपाको सरकार बनेको छ। सङ्घ सरकार सम्पूर्ण नेकपाको दुई तिहाईको सरकार बनेको छ र त्यसै गरी स्थानीय सरकारको धेरै निकायहरूमा पनि यो नेकपाको सरकार बनेको छ। र यो खालको एक किसिमको दुई तिहाईको सरकार सङ्घमा मात्र नभएर प्रदेशदेखि लिएर स्थानीय तहसम्म चाहिँ सरकार बन्दै गर्दाखेरि पनि समाज परिवर्तनको निम्ति, यो विकासको निम्ति, समृद्धिको निम्ति उहाँहरूको घोषणापत्रमा जुन कुराहरू लेख्नु भएको छ त्यो कुराहरूलाई कार्यान्वयन गर्नको निम्ति उहाँहरू कति सफल हुनुभएको छ त्यो कुरा मूल्याङ्कन गर्ने दिन आएको छ। ती कुराहरूलाई हामीले आत्मसात गर्दै, ती कुराहरूलाई हामीले मनन गर्दै यी अधिनायकवादतर्फ उन्मुख भएका दुई तिहाईको सरकारले जुन खालको गतिविधिहरू गरेको छ ती गतिविधिहरूलाई रोक्नको लागि र लोकतान्त्रिक व्यवस्थालाई स्थापित गर्नको लागि र लोकतान्त्रिक व्यवस्था अनुकूलको एउटा संविधान जुन एउटा हामीले ल्याएका छौँ यो संविधानको सफल कार्यान्वयन गर्नको निम्ति पनि हामीले खबरदारीको रूपमा यी आयोजनाहरू गर्दै आएको, यी कार्यक्रमहरू आयोजना गर्दै आएको कुरा पनि म अवगत गराउन चाहन्छु। र यो तेह्रथुम जिल्लाकै मात्र सन्दर्भमा कुरा गर्ने हो भने तेह्रथुम जिल्लाको इतिहासमा पञ्चायतकालका लागि कालदेखि नै जनपक्षको नाममा होस् चाहे बहुदल पश्चात आएको नेकपाको नाममा होस्, स्थानीय तहको सरकार सम्पूर्ण सरकारहरू नेपाल कम्युनिस्ट पार्टी अहिलेका रहेका तत्कालीन नेकपा एमाले शासन सत्ता सञ्चालन गर्दै आएको कुरा तपाईँ हामी सामु जाहेर छ। त्यसकारण त्यो समयदेखि अनवरत रूपमा यत्रो लामो कालखण्डमा स्थानीय तहको सरकार सम्पूर्ण सरकारहरू सञ्चालन गर्दै गर्दा यो तेह्रथुम जिल्लाले, यो तेह्रथुम जिल्लाभित्र रहेका तत्कालीन 32वटा गाउँ विकास समितिले र अहिले स्थापित भएका 6वटा गाउँपालिका तथा नगर 4वटा गाउँपालिका तथा 2वटा नगरपालिकाहरूले आफ्नो मुहार के कार्य के कतिसम्म चाहिँ परिवर्तन गर्न सफल भएको छ तपाईँ हामी सामु स्पष्ट रूपमा यो कुराहरू देखिएको छ। तसर्थ हामी यो उदाहरणको रूपमा अहिले मात्र लिन सक्छौँ। 2054 सालको स्थानीय तहको निर्वाचनमा पनि 29वटा भन्दा बढी गाउँ विकास समितिहरू नेकपा एमाले जितेका थिए। त्यति मात्र नभएर 46 सालको आन्दोलन पश्चात अहिलेसम्म पनि अहिले समन्वय समितिको नाम छ, योभन्दा अगाडि जिल्ला विकास समितिको नाम थियो। स्थानीय तहको जिल्लाको जुन निकाय छ, सरकार छ, त्यो जिल्लाको सरकार पनि नेकपा एमाले नै जितेको थियो र अहिले समन्वय समिति नेकपा कम्युनिस्ट पार्टीले जितेर स्थापित गरेको अवस्था छ। भने अहिले अन्य स्थानीय तहको 5वटा पालिकाहरू, एउटा म्याङलुङ नगरपालिका र 4वटा गाउँपालिकाहरू पनि पूर्ण रूपमा नेकपा सरकारले जितेर निर्माण गरेको छ। तर यो जम्मा जम्मी 6वटा स्थानीय निकायमध्ये एउटै मात्र हामीले लालीगुराँस नगरपालिका नेपाली काङ्ग्रेसले जित्न सफल भएका छौँ। तर भर्खरै मलेपले आएको रिपोर्टहरूलाई अघि पूर्ववक्ताज्यूहरूले भन्नुभए जस्तै यो तेह्रथुम जिल्लाभित्र भएका स्थानीय निकायहरूमध्ये कुन स्थानीय तहको निकाय चाहिँ सबैभन्दा कम भ्रष्टाचार गर्न सफल भएको छ, कुन स्थानीय निकायले चाहिँ सबैभन्दा कम भ्रष्टाचार गरेर विकास निर्माण गरेको बाटोमा चाहिँ आफूलाई अग्र एउटा गतिको रूपमा स्थापित गर्न सकिएको छ भन्ने कुरा प्रष्ट रूपमा यहाँ रहनुभएका नेकपाकै साथीहरूलाई सोध्यो भने पनि त्यसको जवाब प्रष्ट रूपमा पाउन सकिन्छ। त्यो एउटै मात्र नगरपालिका हो, त्यो लालीगुराँस नगरपालिका हो, जहाँ नेपाली काङ्ग्रेसको जनप्रतिनिधिले आफ्नो जनप्रतिनिधिको रूपमा आफूलाई स्थापित गरेर शासन गर्न पाएको छ। त्यसकारणले तेह्रथुमे जनताहरूलाई, आम तेह्रथुमवासी जनताहरूलाई म यही कार्यक्रम मार्फत म आह्वान गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, परिवर्तनको निम्ति हजुरहरू तयार हुनु सक्नुहोस् र परिवर्तनको निम्ति तपाईँहरू तयार हुनुहोस्। परिवर्तनको निम्ति तयार हुनु भनेको हिजोदेखि तपाईँहरूले नेकपा एमाले हुँदै विगत केही समय अगाडि भएको जुन एउटा समायोजन भयो दुई पार्टीबीच, त्यसपछि नेकपा एमाले नेकपा कम्युनिस्ट पार्टीको रूपमा स्थापित भएको पार्टी भएर जुन एउटा प्रतिनिधिहरू चुन्नु नेपाल कम्युनिस्ट पार्टीको साथीहरूलाई प्रतिनिधिको रूपमा चुन्नु भएको छ, त्यो चुन्ने जुन एउटा तपाईँहरूको ट्रेन थियो त्योबाट परिष्कृत भएर त्योबाट अलिकति अगाडि गएर चाहिँ विकासको परिवर्तनको निम्ति तपाईहरू तयार भएर नेपाली काङ्ग्रेसको जनप्रतिनिधिहरूलाई भोलिको आउँदो निर्वाचनहरूमा, चाहे स्थानीय तहको निर्वाचन होस्, चाहे प्रदेश तहको निर्वाचन होस्, चाहे सङ्घको निर्वाचन होस्, त्यो निर्वाचनहरूमा नेपाली काङ्ग्रेसका साथीहरूलाई भोट दिएर आफ्नो परिवर्तनको निम्ति, विकासको निम्ति पनि तपाईहरू तयार रहनको लागि म यसै कार्यक्रम मार्फत आह्वान पनि गर्न चाहन्छु। र यो कार्यक्रम समापन आज हुँदै गर्दाखेरि म एउटा क्षेत्रीय कार्य समितिको अध्यक्षको हैसियतले, सभापतिको हैसियतले के पनि आह्वान गर्न चाहन्छु र जानकारी गराउन चाहन्छु सम्पूर्ण नेपाली काङ्ग्रेसका साथीहरूलाई भने यो दोस्रो चरणको जागरण अभियान कार्यक्रम मात्र नभएर अब यो आउँदै गरेको चाडबाड सकिएपछि, दसैँ र तिहार सकिएपछि तुरुन्त क्षेत्रीय कार्य समितिको मिटिङ बसेर क्षेत्रीय कार्य समितिले आफ्नो क्षेत्रभित्रका सम्पूर्ण गाउँ तह, स्थानीय तह र वार्डसम्म नेपाली काङ्ग्रेस पार्टीको सङ्गठनलाई सुदृढीकरण गर्दै, सङ्गठन गर्दै लाने प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु। त्यसै गरी सम्पूर्ण भातृ सङ्गठनहरूको क्रियाशीलतालाई पनि अगाडि बढाउनको लागि अग्रसर रहन सम्पूर्ण साथीहरूलाई अनुरोध गर्दै आफू पनि त्यसको निम्ति खट्ने तयार गर्दछु। र नेपाली काङ्ग्रेस पार्टी कार्यालयले दिएको जिम्मेवारी लिएर यो आफ्नो प्रदेश मात्र नभएर ख प्रदेशभित्र गएर पनि म वर्तमान अहिलेसम्म पनि नेपाल तरुण दलको अध्यक्ष भएकोले ख प्रदेशमा गएर पनि तरुण दलको विस्तार गर्नु र नेपाली काङ्ग्रेसको सङ्गठनलाई सुदृढ गर्नको निम्ति मैले सकेका सम्पूर्ण कुराहरू गर्ने प्रतिबद्धता जाहेर गर्दै र यो कार्यक्रममा उपस्थित दिनुभएका सम्पूर्ण आदरणीय महानुभावज्यूहरूलाई कार्यक्रममा उपस्थिति जनाउनु भएकोमा हार्दिक धन्यवाद ज्ञापन गर्दै र यो कार्यक्रम दोस्रो जागरण अभियान कार्यक्रममा केन्द्रीय प्रतिनिधिको रूपमा खटेर आउनुभएका आदरणीय प्रतिनिधिज्यूहरूलाई विशेष धन्यवाद दिँदै र पुनः यस्ता कार्यक्रमहरूलाई चाहिँ प्रश्रय दिँदै अगाडि बढाउँदै र तेस्रो जनजागरण अभियान कार्यक्रमलाई अझ सशक्त रूपमा अभियानको रूपमा अगाडि बढाउने प्रतिबद्धता जाहेर गर्दै आजको यो कार्यक्रम यही समापन भएको जानकारी गराउन चाहन्छु। धन्यवाद। जय नेपाल।
TTM Online TV।